नेपाल सरकारले पनि कति दुःख दिन सकेको। अब करिब 1 करोडभन्दा बढी नेपालीहरू विदेशमा छ। तपाईँलाई थाहा छँदैछ होला, तपाईँले न्युज सुन्नुभएको होला। अबको 6 दिनभित्रमा नेपाल सरकारले मेसेन्जर, त्यसपछि फेसबुक, वाट्सएप बन्द गर्दैछ। यसको मुख्य कारण के हो त भनेर यसको बारेमा तपाईँहरूमा आज जानकारी गराउनेछु। साँच्चीकै बन्द हुन्छ त? यसको बारेमा तपाईँहरूले पुरा भिडियो हेर्नुहोला, स्किप नगरिकन यसको बारेमा तपाईँहरूलाई पुरै जानकारी गराउनेछु। नेपालमा यो सोसल मिडिया किन बन्द हुँदैछ, विशेष गरेर फेसबुक, मेसेन्जर, वाट्सएप। यो भिडियो तपाईँले पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई एक सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि सँगैको बेल आइकनलाई प्रेस गरेर अलमा राखिदिनु होला। यो भिडियो सक्दो आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला, किनकि उहाँहरूले पनि यसको बारेमा जानकारी पाउन सकोस्। अब कुरा गरौँ साथीहरू, हाम्रो नेपालमा केही समय अगाडि, केही वर्ष अगाडि टिकटोक पनि धेरै समय बन्द गर्यो र टिकटोक बन्द गरिसकेपछि फेरि टिकटोक खोल्यो नेपाल सरकारले। अहिले के हो भने साथीहरू, यो मेटा कम्पनी छ, मेटालाई नेपाल सरकारले धेरैचोटि नै रिक्वेस्ट गर्यो कि नेपालमा पनि दर्ता गर्नु, दर्ता गर्नु भनेर धेरैचोटि कोसिस गर्दा पनि मेटाले के जवाब दियो भने तिमीहरू त्यसको हामी कानुन नै मान्दैनौँ, तिमीहरू त्यसको हामी कानुन मान्दैनौँ, हामी दर्ता गर्दैनौँ, तिमीहरूको संविधान मान्दैनौँ भनेर मेटाले यसको बारेमा भनिसक्यो। नेपाल सरकारले यो बन्द गर्नुको मुख्य कारण पनि भनेको छ, किनकि अहिले क्राइमहरू धेरै बढेको छ। तपाईँलाई थाहा छँदैछ, सोसियल मिडियामा विशेष गरेर नेपालको नेताले दुःख दिने भनेको नै हामीलाई हो। किन दुःख दिन्छ भने हामीलाई साथीहरू कहिले के बन्द गर्छ, कहिले के बन्द गर्छ। अहिले त किनकि विशेष यो बन्द गर्नुको मुख्य कारण चाहिँ के हो भने तपाईँलाई के लाग्न सक्छ, मेरो एउटा धारणा चाहिँ के छ भने 2084 सालमा चुनाव हुँदैछ, यसको लागि सोसियल मिडियाबाट धेरै नै विशेष गरेर फेसबुकदेखि नै धेरै किसिमको प्रचारहरू हुँदैछ होइन। त्यही कारणले गर्दा पनि अब 2084 सालमा चुनाव आउँदैछ, यसले गर्दा नेपाल सरकारलाई अलिकति गाह्रो बनाउँछ कि भनेर नेपाल सरकारले यो पनि गरेको हुनसक्छ। मेरो विचारमा, तपाईँको विचार आफ्नो छुट्टै ठाउँमा होला। र एउटा कुरा के छ भने साथीहरू, नेपालमा क्राइम बढेर धेरै धेरै क्राइम बढ्न कारणले गर्दा जुन मेटा कम्पनी छ त्यो दर्ता गर्न पर्ने रे। अब दर्ता नगरिसकेपछि के छ भने साथीहरू, यो नेपाल सरकारले तुरुन्त बन्द गर्ने कुरा गरेको छ। अब 6 दिन मात्रै बाँकी छ। यो 6 दिनभित्रमा नेपाल सरकारले मेटाले भनिसकेको छ तपाईँले, किनकि अब 6 दिनभित्रमा पनि दर्ता गर्न सकेन भने हामी बन्द गरिदिन्छौँ भनेर यसको बारेमा। अब कुरा आयो साथीहरू, हामीले चलाउनै नपाउने, कुरै गर्न नमिल्ने भन्ने त होइन, किनकि यसको बारेमा नेपाल सरकार पनि घाटा हुन सक्छ। के घाटा हुन सक्छ भने हामीले अहिले त मेसेन्जरमा त्यत्तिकै या वाट्सएपमा त्यत्तिकै कल गर्न सक्छौँ। पहिला केही वर्ष अगाडि तपाईँलाई थाहा छँदैछ टिकटोक बन्द, नेपालमा कसैले पनि टिकटोकै चलाउने त त्यो होइन, भिपिएन युज गरेर भने पनि चलाउन सकिन्छ, भिपिएन युज गरेर भने कुरा गर्न सकिन्छ। तर भिपिएन युज गर्नाले तपाईँको जुन मोबाइलमा भएको डाटाहरू लिक हुनसक्छ, ह्याक हुनसक्छ। त्यही कारणले गर्दा नि यसको समस्या भनेको हाम्रो नेपालमै पर्न सक्छ। तपाईँलाई यसको बारेमा मैले पहिला पनि जानकारी गराएको थियो, जुन भिपिएन, सबै भिपिएन कम्पनीहरू राम्रो हुन्छ भन्ने छैन, सबैलाई थाहा हुन्छ भन्ने पनि छैन कि कुन भिपिएन राम्रो र कुन भिपिएन नराम्रो भन्ने कुरा थाहा छँदैछ। हाम्रो नेपालको जुन ब्याङ्किङ अवस्थाहरू, हाम्रो नेपालको जुनसुकै प्राइभेसी सेक्युरिटी चिजहरू चाहिँ अरूकै हातमा छ, बाहिर कन्ट्रीकै मान्छेको हातमा छ। त्यही कारणले गर्दा नि हाम्रो नेपालमा सेक्युरिटीको बारेमा त कुरै नगरौँ हामीले। त्यही कारणले गर्दा नि भिपिएन चलाएर पनि कुरा गर्न सकिन्छ, कुरा नगर्ने होइन। तर भिपिएन चलाउँदाखेरि जुन ब्याङ्किङ सेवाहरू हुन्छ, किनकि अहिले त वालेट सिस्टम छ, हामीले ब्याङ्कतिर धेरै वालेट सिस्टम नै युज गरिरहेको हुन्छ। त्यही कारणले गर्दा पनि अब आउने दिनमा यदि नेपाल सरकारले यो सामाजिक सञ्जाल बन्द गर्यो भने चाहिँ नेपालमा पनि केही किसिमको समस्याहरू उत्पन्न हुनसक्छ। तर भिपिएन चलाएर भने पनि कुरा चाहिँ गर्न सकिन्छ। साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? आज मैले विशेष गरेर हाम्रो नेपाल दाजुभाइहरू धेरै हुनुहुन्छ विदेशमा बस्ने, करिब करिब 1 करोडको हाराहारीमा हुनसक्छ मेरो अन्दाजमा, तपाईँहरूको अन्दाजमा पनि हुनसक्छ। त्यही कारणले गर्दा पनि हाम्रो नेपालमा अब 6 दिनभित्रमा सामाजिक सञ्जाल बन्द गर्दैछ। बन्द होला नहोला भन्ने कुरा त अब आउने दिनले बताउँछ। तर पनि आजलाई यो भिडियो म यतिकै एन्ड गर्छु। भिडियो तपाईँले अन्तिमसम्म हेर्नुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि हामी अर्को विषयमा कुरा गर्नेछौँ। नमस्ते, जय नेपाल।